अबदेखि भुन्टि सिरियल 8 बजे नआउने। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु अर्को नयाँ भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हो, अबदेखि भुन्टि सिरियल 8 बजे नआउने भएको छ। आशा गौतम र सागर गौतमजीले सबै दर्शकहरूलाई खुसीको खबर सुनाउनु भएको छ। वास्तवमा के हो त खुसीको खबर, आउनुहोस् त्यो हेरौँ।
सर्वप्रथम त आदरणीय दर्शक महानुभावहरूलाई एउटा यो खुसीको खबर सुनाऊ भनेरै हामी आज यो अन्तर्वार्ता राखिरहेका छौँ। धेरै पत्रकार मित्रहरूले अन्तर्वार्ताको लागि भनिराख्नु भएको छ।
आशा गौतम र सागर गौतमले एउटा इन्टरभ्यूबाट सबै दर्शकहरूलाई यो जानकारी प्रस्तुत गरिसक्नु भएको छ। सायद तपाईँहरूले यो इन्टरभ्यू हेरिसक्नु भएको थियो भने पक्कै थाहा पाइसक्नु भएको होला। यदि हेर्नु भएको छैन भने यो भिडियो अन्तिमसम्म हेरेर जानकारी पाउन सक्नुहुनेछ। यो बारेमा आशा गौतम र सागर गौतमजीले केही कुराहरू राख्नु भएको छ।
यो कुरा चाहिँ के हो भने हाम्रो भुन्टि अबदेखि यही साउनको पहिलो हप्तादेखि कान्तिपुर टेलिभिजनबाट पनि प्रसारण हुने भएको छ।
अबदेखि भुन्टि सिरियल युट्युबमा मात्र होइन कि टिभीमा पनि देख्न पाउनुहुनेछ। यो खुसीको खबर आशा गौतम र सागर गौतमजीले इन्टरभ्यू मार्फत जानकारी दिनुभएको छ। साउन 1 गतेबाट कान्तिपुर टेलिभिजनबाट प्रसारण हुनेछ। हरेक हप्ताको मङ्गलबार 9 बजे टेलिभिजनमा देख्न पाउनुहुनेछ भने 9 बजेर 10 मिनटपछि त्यही भाग सुकुमाया युट्युब च्यानलमा देख्न सक्नुहुनेछ। पहिला सुकुमाया युट्युब च्यानलमा 8 बजे आउँथ्यो भने अब सुकुमाया युट्युब च्यानलमा 9 बजेर 10 मिनटपछि प्रसारण हुनेछ। त्योभन्दा अगाडि हामीले टेलिभिजनमा देख्न पाउनेछौँ, त्यो पनि कान्तिपुर टेलिभिजनमा।
सधैँ मङ्गलबार 8 बजे आइरहेको थियो सिरियल, अब चाहिँ 9 बजे आउनेछ कान्तिपुर टिभीबाट र 9 बजेर 10 मिनट पछि चाहिँ हाम्रो यस युट्युब च्यानलमा प्रसारण हुनेछ। हजुरहरूले।